रवि लामिछानेको सुरक्षाको बढी चिन्ता छ हामी परिवारको सदस्यको लागि। एउटा लेनदेन सम्बन्धी अथवा कुनै एउटा कम्पनी सम्बन्धी विवाद मात्रै प्रधान विषय होइन, कसै कसैका लागि चाहिँ यही विषयमा टेकेर उसलाई लामो समयसम्म हिरासतमा राख्न सकिन्छ कि भन्ने जुन अभिप्राय अहिले देखिएको छ त्यसको पक्षमा मानिसहरू छैनन्। जीवी राई यहाँ फेला नपर्ने, आजको विश्वमा संसारको जुनसुकै कुनामा ल मानव सुपुर्दगी सन्धिले हामीलाई रोक्यो रे, तर उनलाई लोकेट गर्न हामी किन सक्दैनौँ? निकिता पौडेल उनकै हातबाट यो शान्ति स्वस्ति ग्रह दशा निवारण होइन यी यस्ता विषयमा चाहिँ लाग्नुपर्छ भनेर निरन्तर उनले चाहिँ यो धार्मिक तवरबाट उनी अगाडि बढी नै रहेकी छिन्।
उहाँलाई अन्यायमा नराखियोस्, अँध्यारोमा नराखियोस्, उहाँलाई उज्यालोमा छोडियोस् भन्ने कामना गर्न चाहन्छु। त्रिलोकेश्वर महादेवसम्म म यही कामना गर्न चाहन्छु।
समान हैसियतका समान प्रकृतिका मुद्दाहरूमा सत्ता पक्षसँग नजिक भएका मानिसहरू एकपछि अर्को उन्मुक्तिको बाटोमा हिँडेका छन्, उन्मुक्ति पाइरहेका छन् र त्यो राज्यद्वारा संरक्षित छ भन्ने कुरा घाम जस्तै छर्लङ्ग छ।
उहाँले माननीयमा उठ्नुदाखेरिमा पनि पहिला पूजा आएर दर्शन गर्नु उहाँको यही ठाउँमा हो।
रवि दाईलाई ल्याउन सकिएन। हामी पनि मुखदर्शक भएर बस्नु, उहाँको गल्ती केही पनि छैन, सबैलाई थाहा छ, तैपनि हामी मुखदर्शक भएर राज्यले गएको प्रतिशोधलाई हो भनेर बस्नु परेको छ, साँचेर बस्नु परेको छ। हामीले केही गर्न सकेको छैन, हामी निरीह भएको छौँ।
होइन, राष्ट्रको लागि ध्यान दिँदा दिँदै पनि यी विपक्षी यी चाहिँ अहिले आएका यी ठुला पार्टी भनौँदाहरूले तपाईँको उहाँलाई चाहिँ प्रतिशोध साधेर होइन जेलमा पठाएका छन्। होइन, उहाँलाई यो पूजाले पनि जेलबाट निकाल्नको लागि केही मद्दत गर्छ भनेर हामी चाहिँ यहाँ सबै चाहिँ यहाँका चाहिँ उहाँका चाहिँ परिवारहरू होइन, हाम्रा चाहिँ सबै परिवारहरू मिलेर जुन बनाएका जुन यो मन्दिर हो, त्यो मन्दिरमा पूजाआजा गर्दाखेरि होइन देशमा शान्ति पनि छाउँछ र मान्छेमा भएका चाहिँ दशाग्रहहरू पनि काटिने हिसाब किताबले हामी यो मन्दिरमा चाहिँ पूजा गर्न आउँछौँ।
यहाँ पूजा गरेर गएपछि उहाँले चुनाव पनि राम्रोसित अगाडि बढ्नु जानुभयो होइन। अनि त्यो अर्को चाहिँ अनि हाम्रो कुल देवताको पूजा गरेर आएर पूजा गरेपछि पहिलो पटकको कुल देवताको पूजा गरेपछि उहाँ छुट्नुभयो जेलबाट।
गर्ने अरू हुन्छन्, धेरैको पैसा अर्बौँ 85-80 अर्ब ठगिया छ भनिया छ, त्यो होइन। उहाँको त्यो ठग सहकारी ठग्ने विषय नै होइन, उहाँको त्यो कम्पनी ऐनमा ठग्ने विषय नै होइन, उहाँले खाने विषय नै होइन। मैले भनाइको म भन्न खोजेको एउटा कर्मचारीलाई तलब दिने हाकिमले कहाँ छ भने कहाँ छ, अरूले ल्यायो, त्यो कम्पनीले त तलब खुवाउनु पऱ्यो। उहाँलाई प्रतिशोध, एकदम प्रतिशोध हो। मैले चाहिँ जानेछु यही, मैले बुझेछु यही। उहाँको प्रधानमन्त्री हुने नै इच्छा र भए हुन्थ्यो भन्ने हाम्रो आस्था छ एकदम हृदयदेखि नै।
पार्टी खोल्ने बित्तिकै पनि रवि दाई यहाँ आउनु भएको थियो, भाउजूलाई लिएर नै आउनु भएको थियो त्यति बेला पनि।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
नमस्कार दर्शकवृन्द, यति बेला हामी भक्तपुरमा आइपुगेका छौँ। भक्तपुरको चागुनारायण नगरपालिका 7 बागेश्वरी बागेहिटी मन्दिर प्राङ्गणमा रहेका छौँ। बागेहिटी मन्दिर भन्ने बित्तिकै रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जन्मथलो, रवि लामिछानेज्यूको यो थाकथलोमा आइपुगेका छौँ, जहाँ रवि लामिछानेको न्यायका लागि उहाँको पत्नी निकिता पौडेल यति बेला कुल पूजामा सहभागी हुनका लागि आइपुग्नु भएको छ। रवि लामिछानेका दाई हरिशरण लामिछाने र रवि लामिछानेकी पत्नी निकिता पौडेल अहिले उहाँको न्यायका लागि, उहाँलाई रिहाई होस् भन्नका लागि यो कुल पूजाको मन्दिरमा सहभागी हुन आइपुग्नु भएको छ। दर्शकवृन्द, आज हामी कुराकानी गर्दैछौँ। उहाँले यो प्रत्येक वर्ष मङ्सिरको पूर्णिमाको अवसरमा यहाँ कुल पूजा हुने गर्दछ, जहाँ रवि लामिछाने प्रत्येक वर्ष स्वयं यहाँ आउनुहुन्छ भनेर यहाँका स्थानीयहरूले, यहाँका उहाँका दौतरीहरूले, उहाँका नातागोताहरूले हामीलाई भनिरहँदा यसपटक भने रवि लामिछाने कारागारमा रहँदा, यहाँ कुल पूजा भइरहँदा, गाउँमा कुल पूजा भइरहँदा उहाँको पत्नी भने आउनु भएको छ। रवि लामिछानेको प्रतिनिधित्व गर्दै रवि लामिछानेकी पत्नी निकिता पौडेल, यसै गरी उहाँका दाई हरिशरण लामिछाने कुल पूजामा सहभागी भइरहनु भएको छ। यो कुल पूजा मात्रै भएन, यो कुल पूजा मात्रै होइन, यो रवि लामिछानेमाथि जुन प्रकारको अहिले उहाँले भनेको प्रतिशोध, रवि लामिछाने सिद्ध्याउने अभियान जुन भइरहेको छ, त्यसका विरुद्धमा न्यायको याचनासहित भगवानसँग त्यो याचना, त्यो कामना पनि गर्नका लागि रवि लामिछानेको पत्नी यो मौन रूपमा अहिले पूजामा सहभागी भइरहनु भएको छ। यो दृश्य पनि हामी तपाईँलाई देखाइरहेका छौँ। यो दृश्यमा हेर्न सक्नुहुन्छ रवि लामिछानेको पत्नी यति बेला पूजामा मन्द भएर जुन प्रकारको आफ्नो माग छ, जुन प्रकारको सोच छ, त्यो सोचलाई पुरा गरिदिनुहोस् भनेर भगवान समक्ष, आफ्नो कुल समक्ष, कुल मन्दिरमा आएर उहाँले यो याचना गरिरहनु भएको छ। यो दृश्य पनि हामी तपाईँलाई देखाइरहेका छौँ। त दर्शकवृन्द, अब हामीले आज खासमा उहाँको यो मन्दिर, उहाँको यो गाउँठाउँ, उहाँको बुवा जन्मिनु भएको, उहाँको पुर्खा जन्मिएको पुर्खाको थलोबाट आज उहाँलाई कसरी सम्झिरहनु भएको छ त यहाँका स्थानीयहरूले, यहाँका आम नागरिकहरूले कसरी सम्झिरहनु भएको छ भन्ने विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसै क्रममा एकजना बुवा पनि अघिदेखि आइरहनु भएको छ, हातमा बाल्टिन पनि बोक्नु भएको छ। उहाँले भनिरहनु भएको थियो रवि लामिछानेको बुवा जन्मिनु भएको थलो हो, आउनु भएछ, यो कुलपूजा हुँदैछ भनेर भनिरहँदा हामी उहाँसँग कुराकानी गर्दैछौँ। बुवा नमस्कार, स्वागत गरेँ।
नमस्कार, मेरो हरिप्रसाद घिमिरे।
यहाँको परिचय नामबाटै जाउँ न। हरिप्रसाद घिमिरे। यो रवि लामिछानेको जन्मथलो
जन्म रवि लामिछानेको बुवाको जन्मस्थल हो। उहाँको दैनिक उहाँ पूजा आजा आफ्नो सकेर मन्दिरमा आउने, सदा सर्वदा पूजा गर्ने मन्दिरै यही बागेटी मन्दिर, त्रिपुरेश्वर महादेवको स्थानमा हो बागेटी मन्दिर।
बागेटी मन्दिर भनिन्छ। यो मन्दिरको बारेमा, यो यहाँको यो टोलको बारेमा, यहाँका यी सबै भिर पाखाका बारेमा बताइदिनुहोस् न समग्रमा।
अब यहाँ अब यस्तै हो, परापूर्वदेखि हाम्रा उत्पत्ति भएका यथा हाम्रो ग्रामधिदेवता, हाम्रा यो टोल बागेश्वरीका ग्रामधिदेवता र हाम्रा यो त्रिपुरेश्वर महादेव बागेटी देवी भने बागेटी माताले सदा यो गाउँले पूजा आजा गरिरहेको र हाम्रा मन्दिर, हाम्रा चरण पूजा आजा तिथि मिति कुनै कार्य गर्दाखेरि पहिला बागेटीलाई हाम्रो पूजा अर्चना गरेर मात्रै हामी आफ्नो कार्य गर्ने परम्परा रहेको गर्ने बेला यहाँ पहिला पुजेर अनि मात्रै हाम्रो घरमा पूजा आजा हुन्छ।
ए, नयाँ कार्य सुरु गर्ने भनेको कुललाई पुजेर। जस्तो रवि लामिछानेज्यू अहिले कारागारमा, जेलमा हुनुहुन्छ, थाहा छ यहाँलाई?
हजुर हजुर, थाहा छ, मलाई थाहा छ,
थाहा छ। उहाँको पत्नी पूजा गर्न आउनु भएको छ, कुलको पूजा सधैँ आउनुहुन्छ रवि लामिछानेज्यू?
आउनु भएको उहाँ सदा आफ्नो कुलाई रवि लामिछानेज्यूका परापूर्व दाजुभाइ सबै छर छिमेक 13 दिने दाजुभाइको बस्ती नै यही ठाउँमा भएको हुनाले उहाँको हाम्रो कुलपुजा भन्छौँ नि, कुल दिवाली भन्छौँ, दिवालीको पूजामा उहाँको आउने ठाउँै यही हो।
दिवाली हो, मङ्सिरको महिनाको।
मुसिरको महिनाको मुसिरको पूर्णिमाको दिनमा पूजाआजा गर्ने ठाउँ यही हो।
ए, अहिले अनि उहाँ आउनु भएको, अब त उहाँ कारागारमा हुनुहुन्छ, उहाँको पत्नी आज आउनु भएको छ, उहाँलाई यहाँले देख्नुभयो, उहाँको दाई पनि आउनु भएको छ।
उहाँ कारागारमा देखेको छ। उहाँ आउनु भएको थियो, उहाँको कान्छी आमा पनि काकी आमा पनि अस्ति आउनु भएको थियो। मेरो चिना पहिचान म चिन्दछु उनीहरूलाई, रविलाई पनि चिन्दछु, उहाँका काकी आमालाई चिन्दछु।
रविज्यूलाई सानोमा पनि देख्नुभयो यहाँले? सानो छँदा
सानोमा त्यति मान देखिएको होला तर थाहा छैन। हरिशरण दाईलाई चाहिँ टिभीमा भएको हुनाले देखिएको हो, उहाँ नै हुनुहुन्छ भने उहाँ बेला बेलामा आइरहनुहुन्छ।
उहाँ कस्तो परिवार हो उहाँको? यहाँ बुवा त यहाँको साथी दौतरी नै हुनुहुन्छ होला सम्भवतः।
दम त त्यस्तै होला, त्यस्तै होला। उहाँ अलि अन्त नगरकोटमा जन्मिनु भयो, काभ्रे जिल्लामा सिमानामा, काभ्रे र भक्तपुरको उहाँ जन्मिनु, उहाँको बुवा चाहिँ यहीँ जन्मिनु भएको।
ए, रविज्यू चाहिँ नगरकोट जन्मिनु भयो भनेको पुर्खा चाहिँ पुर्ख्यौली तल्लो चाहिँ यहीँको।
पुर्खा उहाँको रविको बुवाको जन्म ठाउँ नै यही हो।
उहाँको पारिवारिक के थियो अवस्था, के हो अहिले पनि जस्तो परिवारका सदस्यहरू आइरहनु भएको छ, कसरी चिन्नुहुन्छ यहाँले?
उहाँहरू एकदम उहाँहरूलाई अब त्यति चिना पनि राम्रो मान्छे हो भन्ने कुरो हामीलाई जानकारी छ। राम्रो हुनुहुन्छ उहाँ भन्ने कुरो हामीलाई अहिलेसम्म थाहा छ।
अहिले रविज्यूलाई कसरी सम्झिरहनु भएको छ यहाँहरूले?
हामीलाई अति मन उहाँको गरेको कार्य, उहाँको यताउति उहाँको गरेको, अहिले राजनीतिमा हुँदाखेरि गरेको उहाँको भनाइ, गर्ने नगर्ने उहाँले गर्ने के छ, हामीले यसो हेर्दा भाव हेर्दा उहाँको हेर्दा गराइ हेर्दा राजनीतिमा हेर्दा अति राम्रो गर्नुहुन्छ भन्ने हाम्रा मनमा अति चिन्ता लाग्यो र उहाँले माननीयमा उठ्नुदाखेरिमा पनि पहिला पूजा आएर दर्शन गर्नु उहाँको यही ठाउँमा हो।
ए, पहिला माननीय उठ्दा चुनावमा राजनीतिमा जानुभन्दा अगाडि नै यही मन्दिरमा।
पहिला उठ्नुभन्दा पहिला भयो यहीँ आएर उहाँले
जस्तो अहिले उहाँलाई त सहकारी ठगेको, सहकारीको पैसा खाएको, हिनामिना गरेको, अमेरिकामा पनि त्यही ठगी गरेर फर्किएको भनेर जसरी लागिँदैछ नि आरोप, पत्याउनुहुन्छ?
होइन त्यो होइन होइन उहाँको सबै अहिले यस्तो पत्याइँदैन त्यो कुरो, पत्याउन्न, म चाहिँ पत्याउन्न।
पत्याउनुहुन्न? किन पत्याउनुहुन्न?
म पत्याउन्न भने गर्ने अरू हुन्छन्, धेरैको पैसा अर्बौँ 85-80 अर्ब ठगिया छ भनिया छ, त्यो होइन। उहाँको त्यो ठग सहकारी ठग्ने विषय नै होइन, उहाँको त्यो कम्पनी ऐनमा ठग्ने विषय नै होइन, उहाँले खाने विषय नै होइन। मैले भनाइको म भन्न खोजेको एउटा कर्मचारीलाई तलब दिने हाकिमले कहाँ छ भने कहाँ छ, अरूले ल्यायो, त्यो कम्पनीले त तलब खुवाउनु पऱ्यो। उहाँलाई प्रतिशोध, एकदम प्रतिशोध हो। मैले चाहिँ जानेछु यही, मैले बुझेछु यही।
जस्तो अहिले अब उहाँ प्रधानमन्त्री 84मा बहुमत ल्याउनुहुन्छ, पार्टी ठुलो बन्छ भनेर जसरी भनिँदैछ नि, के लाग्छ यहाँलाई यो मन्दिरको थलोबाट, यो पवित्र ठाउँबाट के भन्नुहुन्छ?
उहाँको होस्, उहाँको प्रधानमन्त्री हुने नै इच्छा र भए हुन्थ्यो भन्ने हाम्रो आस्था छ एकदम हृदयदेखि नै।
बन्नुहुन्छ कि हुँदैन, यहाँलाई के लाग्छ?
उहाँलाई योभन्दा अगाडिको चुनावमा पनि चुनाव घन्टी हेरी हेरिकन राख्ने, भोट राख्ने यो हो, तर गोप्य मत अरूलाई थाहा भएन,
तर घन्टी हेरी हेरी।
हेरी हेरिकन उहाँको भनाइअनुसार र उहाँको गराइअनुसार उहाँले अरू पीडितहरूलाई उद्धार गरेको देखेर ओहो हृदय खुला रहेछ उहाँको भन्ने कुरा मलाई जानकारी आयो।
हस्, धेरै धेरै धन्यवाद बुवा। हस् हस्, एकजना हामीसँग यहाँ दिदी पनि हुनुहुन्छ, उहाँ पनि अघिदेखि यहाँको यो यसलाई अझ बढी नजिकबाट निहालिरहनु भएको छ। नमस्कार, स्वागत गरेँ।
नमस्ते, मेरो नाम शान्ति घिमिरे, म चाहिँ यहीँको हो।
यहाँको परिचयबाट जाउँ। स्थानीय हुनुहुन्छ।
हजुर
यो रवि लामिछानेज्यूको कुल पूजा आज चलिरहेको छ, कसरी हेर्नु भएको छ? यो सधैँ आउनुहुन्छ, के छ? रवि लामिछानेज्यू अहिले कारागारमा हुनुहुन्छ, उहाँको पत्नी आउनु भएको छ, कसरी हेर्नु भएको छ?
हजुर। अब आउनुहुन्छ उहाँ, अस्ति नै पनि आउनु भएको थियो, सबैसँग भेटघाट गर्नुभयो। अनि अब मेरो आफ्नो जन्मेको, आफू जन्मेको नभए पनि आफ्नो पुर्खाको थलो हो। म यसमा यहाँ चाहिँ अब निरन्तर आउँछु, सकेको अब आफ्नो विकासको लागि पनि पहल गर्नेछु भन्ने जस्तो कुराहरू गर्नुभएको थियो। अब राम्रै गर्नुहुन्छ भन्ने हामीले अब सोचेको थियौँ। अब के के परी आइपऱ्यो उहाँलाई होइन। अब हेरौँ, सबै राम्रै होला। अब कानुन त्यति धेरै अन्धो पनि नहोला। अब भगवान् पनि हुनुहुन्छ होइन, भगवान्को थलोमै आएर उहाँले सबै आमा बुवा दाजुभाइ सबैसँग भेट गर्नुभएको थियो, राम्रोसँग कुराकानी गर्नुभएको थियो। सायद अब भगवान्कै थलोमा आएर गरिसकेपछि उहाँलाई नराम्रो पनि नहोला भन्ने हामीलाई अब आश छ।
भनेको भगवानको थलोबाट चाहिँ उहाँलाई न्याय मिल्छ भन्ने
हजुर, एकदमै एकदम मिल्छ। अब अन्याय, आफू अन्यायमा पर्न नदिने मान्छेलाई नै अन्यायमा पार्ने त कुरा भएन। भगवान्ले त्यति धेरै अन्याय पनि नगर्नु होला। अब न्याय त पक्कै पनि मिल्ला।
जस्तो तपाईँहरूलाई लाग्दैन उहाँलाई जसरी आरोप लाग्दैछ होइन, ठुला दलका नेताहरू अब जसरी समाचार त छ्याप छ्याप्ती आउँदैछ, सहकारी ठगे, पैसा खाए, अमेरिकामा समेत ठगेर आएका हुन्, राजनीतिमा उनी ठग भए भनेर जसरी भनिँदैछ, अफसोस अथवा त्यो सोच्नुपर्ने, सोच्न बाध्य हुनुभएको छ कहिले अथवा के लाग्छ?
हजुर। अब हामी चाहिँ पूर्ण रूपमा विश्वास गरेरै ओहो अब केही काम गर्न सक्ने मान्छेलाई नै खुट्टा तानियो कि भन्ने हाम्रो चाहिँ सोचाइ त्यही छ।
हाम्रो सोचाइ त्यही।
अब बारम्बार उहाँलाई तानिरहँदाखेरि चाहिँ प्रमाणसहित अब हामीहरूले देख्ने त अब न्युजमा आएको कुरा र ऊ मात्रै हो, सबै कुरा नजिकबाट निहाल्न सकिँदैन। प्रमाणसहित तथ्य, सत्य तथ्यसहित चाहिँ अगाडि छिटै आओस्।
यसै क्रममा हामी अन्य यहाँका स्थानीयहरूसँग कुराकानी गरिरहेका छौँ। विशेषतः रवि लामिछानेको व्यक्तित्वको विषयमा आज हामी कुराकानी गर्दैछौँ। उहाँको यो थलोमा आइरहँदा उहाँको थाक थलोको कुरा गरिरहेका छौँ, उहाँका पुर्खाहरूको कुरा गरिरहेका छौँ, बाउबाजेको कुरा गरिरहेका छौँ। उहाँको जन्म यो ठाउँमा नभए तापनि उहाँका पुर्खा बुवाको जन्म भएको ठाउँ यही हो र उहाँ योभन्दा केही पर माथि नगरकोटमा उहाँको जन्म भयो, काभ्रेको सिमानामा भनेर जसरी एकजना बुवाले हामीलाई जानकारी गराउनु भएको छ। अझ के छ त, हामी यो विशेष कुरा गर्दैछौँ, यो मन्दिरको कुरा गर्दैछौँ, यो मन्दिरको विषयमा अझ विस्तृत रूपमा यहाँलाई जानकारी गराउँदैछौँ। अब लाग्छौँ हामी माथि मन्दिरतर्फ। यसै क्रममा हामीसँग रवि लामिछानेलाई नजिकबाट चिन्नुहुने अझ विशेषतः उहाँका साथी दौतरीहरूसँग पनि कुराकानी गर्दैछौँ। यो उहाँको जन्मथलोमा आइसके पछाडि अहिले उहाँ कारागारमा हुनुहुन्छ। उहाँको जन्मथलोका उहाँका दौतरीहरूले के भन्नुहुन्छ भन्ने विषयमा कुराकानी गर्दैछौँ। हामीसँग यहाँ थुप्रै स्थानीय, यहाँकै स्थानीयहरू हुनुहुन्छ, म उहाँसँग कुराकानीमा जोडिन्छु। नमस्कार, स्वागत गरेँ यहाँलाई।
नमस्कार हजुर, ठिक छु हजुर।
आराम हुनुहुन्छ? पूजाआजामा सहभागी हुँदै हुनुहुन्छ।
हजुर हजुर
अब यो रवि लामिछानेज्यूको कुल मन्दिरमा छौँ हामी।
हजुर।
कुल पूजा उहाँ गर्न प्रत्येक वर्ष आउनुहुन्छ भन्ने कुरा पनि छ। के छ अहिले उहाँ कहिले कहिले आउनुहुन्छ, यो मन्दिरको बारेमा, यो जन्मथलो, उहाँको पछिल्लो विगतका कुराहरू के के थाहा छन् यहाँलाई, यसो कुरा जानकारी गराइदिनुहोस्।
रवि लामिछानेको मूल थलो हामी लामिछानेहरू, म पनि यहाँ नमस्कार। सबैभन्दा पहिला मेरो परिचय, म प्रेम प्रसाद लामिछाने, म चाँगुनारायण 7 को रासोपाको वडा सभापति पनि हुँ। रवि लामिछाने हाम्रो आफ्नै 13 दिने दाजुभाइ, यहाँ नै मूल थलो उहाँको बुवा लालाचन्द्र लामिछाने, उहाँ चाहिँ यहाँबाट यहाँ आफ्नो मूल थलो छोडेर बारीमा माथि नगरकोटमा घर बनाएर उहाँ सिफ्ट हुनुभएको थियो। त्यो अनि हाम्रो कुलदेवताको मन्दिर पनि यहीँ तल छ। त्यो मन्दिरमा कुलदेवता पूजा गर्न रवि दाई, हरिशरण दाईहरू सधैँ नै आउनुहुन्छ र पार्टी खोल्ने बित्तिकै पनि रवि दाई यहाँ आउनुभएको थियो, भाउजूलाई लिएर नै आउनुभएको थियो त्यति बेला पनि। त्यति बेला हामीहरूको जमघटै भएको थियो पार्टी खोल्ने बित्तिकै।
उहाँ भावविह्वल भएर जानुभएको थियो त्यति बेला पनि यहाँ आएर आफ्नो मूल थलोमा यसरी आएर म तपाईँहरूले गल्ती हुने काम र तपाईँहरूलाई मेरो छोराले यस्तो केही गर्दैन भन्ने तपाईँहरूलाई ढुक्क दिलाउँछु भनेर त्यति बेला विश्वास दिएर जानुभएको थियो। तर त्यो विश्वास अहिलेसम्म उहाँसँग अटल छ भन्ने हामीमा चाहिँ अझै पनि छ। अब यद्यपि राज्यले के कस्ता प्रपञ्च लर उहाँलाई थुनेको छ सबै जनतालाई थाहा छँदैछ होइन, त्यसमा तपाईँहरूलाई हामीले बताउनै पर्दैन होइन।
भनेको उहाँ यहीँ जन्मिनुभयो, यहीँ हुर्किनुभयो, त्यस पछाडि नगरकोटभन्दा माथि सर्नुभयो, उहाँहरू सर्नुभयो।
यही एकदम नगरकोटमा सर्नुभयो, उहाँ बुवा नै सर्नुभयो, त्यसपछि जोरपाटी सिफ्ट हुनुभयो। फेरि अहिले सम्पत्तिकै पनि कुरा गर्छन्, तपाईँको बागेश्वरीमा पनि पर्याप्त सम्पत्ति भएको उहाँको अझै पनि बाँकी छ, नगरकोटमा पनि अझै सम्पत्ति छ। यसको अलावा जोरपाटीमा 6-8 रोपनी जग्गा थियो उहाँको बुवाले जोड्नु भएको। उहाँले अस्ति यो धरोटी राख्ने बेला रविले त्यत्रो पैसा कहाँबाट ल्यायो भन्ने कुरा पनि गरे। अब त्यस्तै पैसा ल्याउँदा हाम्रा दुर्गमका ठुला नेताहरू, अन्य पार्टीका नेताहरूको पहाडमा डाँडै बेचे पनि त्यति सम्पत्ति आउँदैन होला। जोरपाटीमा 8 रोपनी जग्गा भएको उहाँ पुर्खौली सम्पत्ति पनि नभएको मान्छे भएको मान्छे हो। अब अरू नै यही नै हो उहाँहरूको।
जस्तो यो मन्दिरको बारेमा बताइदिनुहोस् न, यो उहाँ पूजा गर्न आउनुहुन्थ्यो, यहाँ कुल यो उहाँहरूको मन्दिर पनि छ। अब उहाँको न्यायका लागि पनि एउटा प्रकारको उहाँको पत्नी लडिरहनु भएको छ होइन, त्यो अन्याय भयो भनेर भनिरहनु भएको छ। यद्यपि त्यो भोलि अदालतले गर्ला, तर यसरी पूजाआजामा सहभागी हुनुभएको छ, न्याय दिनुहोस्, उहाँलाई पनि रिहाईको माग पनि गर्ने एक प्रकार त्यो धर्मप्रति आस्थावान सबै हिन्दू धर्मावलम्बीहरूको त्यो देखिन्छ नै। आज उहाँ आउनु भएको छ, के भन्नुहुन्छ, के लागिरहेछ उहाँको दाइ पनि
यस्तो यो हाम्रो बागेश्वरी आफ्नै धर्म र आस्थाको अलौकिक ठाउँ छ। यो हाम्रो सुरु बागेश्वरीको इन्ट्री 2 नम्बर वडा हामी भक्तपुरबाट जहाँ छिर्छौँ त्यहाँ नै एउटा अलौकिक महादेव जहाँ बस्नुहुन्छ उहाँका शिवका गणहरूले घुम्छन् भन्छन्। हाम्रो बागेश्वरीलाई चाहिँ महादेवै महादेवले घेरेको ठाउँ छ क्या। सुरुमा हाम्रो निष्कलङ्केश्वर महादेव छ उहाँ है, नगर भक्तपुर नगरबाट छिर्ने मुखैमा छ। त्यसपछि आयो हाम्रो मणिकर्णिका धाम छ। त्यसपछि यतापट्टि आयो विद्याकी अधिष्ठात्री देवी सरस्वतीको धाम छ। यता अलि माथि गयो कलमसीमा दिव्य धाम छ, उहाँ पनि अहिले 108 फिटको उठेको महादेव। त्यसपछि हाम्रो यहाँ नगरकोटमा तपाईँको के महादेव पोखरी, जहाँ चाहिँ हाम्रो विश्वास के छ भने तपाईँको गोसाइकुण्डको पानी त्यहाँ आउँछ र त्यहाँको पानी हाम्रो यो धारोमा आउँछ, त्यो यो धारोमा आउँछ होइन।
ए त्यहाँबाट यहाँ धारोमा पानी जोडिन्छ,
के भन्छन् भने गोसाइकुण्डमा हराएको लोटा महादेव पोखरीमा भेटियो। महादेव पोखरीमा हामीले यो पहिला त खेती किसानी हो नि, यति बेला मकै अब जनै पूर्णिमा त्यहाँ मेला लाग्छ, रत्नचुडेश्वर महादेव भन्छ त्यहाँलाई। त्यहाँ चाहिँ हाम्रो मकै चढाउने चलन थियो क्या। अनि त्यहाँ चढाएको मकै यो धाराबाटै निक्लिन्छ भन्ने श्रुति थियो क्या। अनि यो अनि अटुट रूपमा बहने धारा, यो 12 महिना त्यो धारा कहिले पनि घट्दैन। पानी हेर्नुहोस् निष्कलङ्क एकदम राम्रो छ, कुनै आक्वाले भ्याउँदैन, पानी त्यस्तो राम्रो छ। अनि अर्को अलौकिक भनेको हाम्रो यहाँ के भन्छ नि तपाईँको त्रैलोकेश्वर महादेव, 3टा स्टेप भएको विश्वमा काहीँ पनि नभएको महादेवको मन्दिर छ। यसलाई चाहिँ हामीले ठुलो धामको रूपमा विकास गर्ने उद्देश्य लिएका छौँ। त्यसैको लागि यो अब हाम्रो पूजा पनि हो। त्यसको बेला अब हामीले अन्य पार्टीका नेताहरू पनि आउनुभयो र हाम्रो पार्टीको हिसाबले गर्दा आज पार्टी सभापति नहुनु भएको कारणले उहाँको जन्मथलोमा उहाँलाई नै ल्याउनु पर्ने थियो र भाउजू आउनु भएको छ, उहाँहरूलाई स्वागत र
कस्तो लागिरहेछ उहाँ आउनु भएको छ, उहाँको दाई पनि सँगसँगै हुनुहुन्छ,
हामी खुसी नै छौँ। हरिशरण दाई पनि आउनु भएको छ, यद्यपि रवि दाईलाई ल्याउन सकिएन। हामी पनि मुखदर्शक भएर बस्नु, उहाँको गल्ती केही पनि छैन, सबैलाई थाहा छ, तैपनि हामी मुखदर्शक भएर राज्यले गएको प्रतिशोधलाई हो भनेर बस्नु परेको छ, साँचेर बस्नु परेको छ। हामीले केही गर्न सकेको छैन, हामी निरीह भएको छौँ, जनता सबै निरीह प्राणी बनाएको छन् है।
अब के लाग्छ यो मन्दिरमा उहाँ चाहिँ कहिले पूजाका लागि आउनुहुन्छ भन्ने के छ आशा?
होइन, पूजा त वर्षी नै आउनुहुन्छ, अब हाम्रो दिवाली पूजा हुन्छ, होइन चाँडै नै छुटेर गल्ती केही छैन, चाँडै छुट्नुहुन्छ।
अहिले कारागारमा हुनुहुन्छ, अब फर्किने केही विश्वास?
यद्यपि प्रतिशोध कतिन्जेल अन्यायले कतिन्जेल साथ दिन्छ हेर्नु बाँकी छ हामीले होइन। अब हुन त मानहानिका अदालतका कुरा पनि गर्छन् होइन, न्यायाधीशले न्यायमा आफू आफ्नो मानमा आफू बस्नुपर्छ क्या, अनि मानहानि हुँदैन। मानहानि काम आफै गरेपछि मान कसरी हानि हुन्छ हुँदैन, उहाँहरूलाई थाहा होला होइन। उहाँहरूले आफ्नो इज्जतमा आफू बस्नुपर्छ जस्तो हामीलाई लाग्छ है। अब
रविज्यूलाई कसरी सम्झिनुहुन्छ उहाँको यो थलोबाट? अहिले
होइन एकदम सम्झिन्छौँ नि, हाम्रो त अब आफ्नो हितैषी दाजुभाइ पनि हो। अब हामी पार्टी देशको लागि भलो गर्न चाहनुभएको, हाम्रो आफ्नो पारिवारिक आफ्नो सम्बन्ध पनि छ, त्यसका अलावा देशलाई केही राम्रो गर्छु भनेर जानुभएको थियो, गर्ने अवसर पाउनु भएन, त्यसमा हामी दुःखी छौँ।
यहाँको त अझ भनौँ पार्टीभन्दा पनि पारिवारिक 13 दिने भनिरहनु,
अब हामीलाई गर्नुभन्दा पनि देशलाई गर्नु, उहाँले त आफू मन्त्री हुँदा पनि हामीलाई के भन्नुभएको थियो, मलाई भेट्न नआउनु, किनभने मैले आफू काम गर्न सक्दिनँ अरूको, तपाईँहरू चाहिँ मलाई भेट्न सकेसम्म नआउनुहोस् भन्नुहुन्थ्यो कि, नआउनुहोस् भन्नुहुन्थ्यो।
ए नआउनुहोस् भनेको आफन्तहरूलाई।
तपाईँहरूका आफ्ना समस्या लिएर तपाईँहरू नआउनुहोस्, हामी सकेसम्म अरूको काम गर्नुपर्छ, मैले देशभरि हेर्नुपर्छ, त्यस कारणले तपाईँहरूलाई मेरो समयलाई अवरोध नगरिदिनुहोस् भनेर हामीलाई त्यसरी भन्नुहुन्थ्यो। हामीले त्यही आत्मसात गरेर बसेका थियौँ। हस् हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
त्यसका।
यसै गरी यहाँ राजसपाको लोगोसहित हुनुहुन्छ, यद्यपि उहाँ माओलीपट्टि पनि हुनुहुन्छ। नमस्कार, स्वागत गरेँ।
हजुर नमस्कार।
आज यो लोगो सहित बोकेर आउनु भएको छ। यद्यपि मन्दिरको यो कुल पूजाको ठाउँमा छौँ हामी। यहाँ त मावलीपट्टिको पनि हुनुहुन्छ रवि लामिछानेज्यूको। उहाँको यो पूजाआजामा कतिको मन थियो अथवा आउने कहिले कहिले आउनुहुन्थ्यो मन्दिरमा? जसरी आज उहाँको पत्नी आइरहनु भएको छ, पूजाआजा गरिरहनु भएको छ, यो बारे बताइदिनुहोस् न।
उहाँ प्राय कुलपूजामा चाहिँ जुन वर्ष पनि आइरहनुहुन्थ्यो होइन, र यो मन्दिरमा पनि उहाँ वर्षको एक दुई पटक आइ नै रहनुहुन्थ्यो। उहाँले अब यो पूजापाठको लागि बढी ध्यान पनि दिनुहुन्थ्यो र उहाँले अहिले राष्ट्रको लागि नै ध्यान दिनुभएको हो होइन। राष्ट्रको लागि ध्यान दिँदा दिँदै पनि यी विपक्षी यी चाहिँ अहिले आएका यी ठुला पार्टी भनौँदाहरूले तपाईँको उहाँलाई चाहिँ प्रतिशोध साधेर होइन जेलमा पठाएका छन् होइन। उहाँलाई यो पूजाले पनि जेलबाट निकाल्नको लागि केही मद्दत गर्छ भनेर हामी चाहिँ यहाँ सबै चाहिँ यहाँका चाहिँ उहाँका चाहिँ परिवारहरू होइन, हाम्रा चाहिँ सबै परिवारहरू मिलेर जुन बनाएका जुन यो मन्दिर हो, त्यो मन्दिरमा पूजाआजा गर्दाखेरि होइन देशमा शान्ति पनि छाउँछ र मान्छेमा भएका चाहिँ दशाग्रहहरू पनि काटिने हिसाब किताबले हामी यो मन्दिरमा चाहिँ पूजा गर्न आउँछौँ होइन। यही हो यसको लागि खास।
धेरै आइरहनु भएको छ, यहाँ पारिवारिक जोडिरहनु भएको छ, सहभागी हुँदा
यो लोगो भनेको त यो देशलाई नै चाहिँ तपाईँको व्यवस्था नै परिवर्तन गर्ने, यो राजनीतिक अहिले जुन प्रतिशोध साधेकाहरूलाई फ्याल्ने नै लोगो हो यो। यो देशलाई चाहिँ के गर्छु भनेर यो नेपाललाई राम्रोसँग विश्वमा चिनाउने खालको लोगो हो यो।
यो छोड्नुहुन्न।
यो लोगो जुन दिन छोडिन्छ त्यो दिन यो प्राण छोडिन्छ, त्यस्तो खालको लोगो हो यो। यो लोगो एउटा चाहिँ देशको नै प्रतीक भइसकेको छ, यो विश्वले चिन्ने लोगो भइसकेको छ।
यो मन्दिरबाट के भन्नुहुन्छ, रवि लामिछानेज्यूलाई कसरी सम्झिनुहुन्छ, यहाँले कसरी चिन्नु भएको थियो, उहाँको बचपना कि बाल्यकाल पनि यसो बताइदिनुहोस् न।
यो बाल्यकालकै हिसाब किताबले त उहाँ प्राय यो ठाउँमा चाहिँ त्यति बस्नु भएको होइन। उहाँ चाहिँ यो अलि माथि यो एउटा चाहिँ महादेव थान भन्ने थान, रोहिणी भन्ने ठाउँमा बस्नु भएको थियो।
नगरकोटतिर
उहाँको त जन्मिएपछि उहाँ त बस्ने त खास त माङकाल काठमाडौँ नै हो होइन। यहाँ चाहिँ उहाँले अब पूजाको लागि वर्षमा एक दुई पटक पूजाको लागि आउने, पारिवारिक जमघटमा त अब सधैँ आउनु परिहाल्यो।
पुर्ख्यौली चाहिँ थलो, बाउ बाजे सबै भेट्ने।
पुर्ख्यौली थलो नै यही हो, थलो नै यही नै हो उहाँको, यो उहाँ यो थलो नै यही नै हो उहाँको।
जस्तो यो जग्गा जमिनको कुरा यो छ नि, यो सबै यो कसको, उहाँकै हो, उहाँको पुर्ख्यौली हो कि के हो, यो छरछिमेकी
उहाँको पुर्ख्यौली दाजुभाइ छरछिमेकी सबैको बाँडीचुँडी खाएको ठाउँ हो यो। उहाँको पनि यहाँ छ, अझै छ पनि, अझै पनि छ उहाँको थलो यही हो, सबै छ यहाँ
अझै पनि छ। जस्तो अघि एकजना उहाँकै 13 दिन जुठो लाग्ने उहाँको पारिवारिकसँग अझ जोडिनु भएकाले के भन्नुभयो भने उहाँको सम्पत्ति यति मात्रै होइन, उहाँले हिजो धरौटी तिर्दै गर्दा कहाँबाट ल्याउनु भयो, कसरी ल्याउनु भयो, ठगेको पैसा भनेर जसरी भनिँदै थियो नि, धेरै छ उहाँसँग, अझै पनि छ सम्पत्ति छ भनेर उहाँले भनिरहँदा के होस्, वास्तविक त्यही हो छ अहिले पनि के छ यहाँको गाउँले?
छ नि उहाँको। अब पुर्ख्यौली यही हो, यहाँको सम्पत्ति उहाँको छ नि, आफ्नै सम्पत्तिबाटै गरिरहनु भएको छ होइन। उहाँले अब तपाईँको ठगी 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 भन्छन् नि, ठगेको देखाउन सकेका छैनन् यिनीहरूले, अहिलेसम्म ठगे देखाउन सकेका छन्, ठग्नी चाहिँ भित्र लुकिरहेका छन् होइन। नठग्ने मान्छेलाई चाहिँ प्रतिशोध साधेर चाहिँ जेलमा राखेका छन्, यी डराएका हुन् होइन। जब उहाँ बाघलाई जेलमा थुनिरहेछन् उनीहरूले, बाघ जब बाहिर निस्किन्छ नि यिनीहरूका भागा भाग हुन्छ, यी बाख्राहरूका भागा भाग हुन्छ,
ए रवि लामिछाने बाघ हुन्
बाघ हुन्, बाघ हुन्। उहाँ जब पिन्जराबाट बाहिर निस्किन्छन् नि, तर यी ठगहरूको चाहिँ भागाभाग हुन्छ। यो ठगहरूको भागाभागको लागि चाहिँ हामीले अझ 1.5 वर्ष कुर्न बाँकी छ। 84 पछि यी ठगहरू एउटा पनि रहँदैनन् यहाँ।
भनेको 1.5 वर्ष मात्रै बाँकी छ।
1.5 वर्ष बाँकी छ। अब यो 84को चुनावपछि यी ठगहरूको भागाभाग, यदि यिनीहरू भयो भने ती जम्मै पिन्जरामा हुन्, यदि बसेछन् या नभइकन बसेछन् भने ती जम्मै पिन्जरामा हुन्।
यो पवित्र थलोबाट त्यस्तो हुन्छ, सम्भव छ त्यस्तो भनिरहनु भएको छ।
सम्भव छ, सम्भव छ। तपाईँ यो थलो भनेको तपाईँको यो त्रिकुटी महादेव, यो त्रिकुटी महादेव भनेको विश्वमा पनि यही ठाउँमा मात्रै छ, अन्त कहीँ पनि छैन। यो त्रिकुटी महादेव त्यसै बनेका छैनन्। यसले निष्पक्ष छानबिन गरेर निष्पक्ष मान्छेलाई चाहिँ निकाल्छन्, यसबाट निकाल्छन् नै। सन्दीप लामिछानेको पाला पनि त्यही नै भएको थियो, यही मन्दिरको चाहिँ पूजाआजाले चाहिँ निस्किनु भएको थियो, अहिले उहाँ पनि निस्किनुहुन्छ। अब
यो भनेको आज उहाँको पत्नी जसरी यहाँ पूजाआजामा सहभागी हुँदै गर्दा उहाँको न्यायका लागि पनि हो पूजा,
न्यायको लागि पनि हो, उहाँको न्यायको लागि पनि हो होइन, न्यायको लागि पनि हो।
कि कुल पूजा मात्रै हो कि न्याय पनि?
यो सबै यो भूभागमा भएका होइन बसोबास गर्ने मान्छेहरूको सबैको लागि पनि न्याय हो यो होइन, सबैको चाहिँ कल्याण गर्नको लागि नै पूजाआजा भएको हो यो।
हस्, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
यसै क्रममा हामीसँग एकजना यहाँ पनि हुनुहुन्छ, यहाँको स्थानीय हुनुहुन्छ, यहाँको परिचय सुरुवात गरौँ।
नमस्कार, म बोधनाथ लामिछाने, स्थानीय।
स्थानीय लामिछाने नै हुनुहुन्छ।
हजुर, लामिछाने नै हो।
रवि लामिछानेलाई उहाँको बाल्यकाल, उहाँको अवस्था, यहाँ त यहीँ जन्मिनु, यहीँ हुर्किनु भयो, यहाँ पनि होइन, उहाँको पनि यो थक थलोबाट उहाँलाई कसरी सम्झिनुहुन्छ थोरै बताइदिनुहोस् न।
अब रवि लामिछाने एकदम सरल र एकदम राम्रो व्यक्तित्व भएको मान्छे हो। उसले चाहिँ आफूले सकेको सहयोग समाजमा, गाउँमा सबै ठाउँ गर्दै आएका छन् र यहाँ जन्मिएका हुन् र उनको व्यक्तित्व धेरै राम्रो छ। र उनीहरूले चाहिँ के भएको थियो त भन्दाखेरि हाम्रो कुल सँगै कुल पूजा गर्ने भाइ हुन्, हाम्रो सँगै कुल पूजा गर्ने भाइ हो। र उनीहरूले 2079 सालमा चाहिँ पहिला यहीँ बागेटी माताको दर्शन गरेर चाहिँ चुनावमा गएका थिए, राम्रो परिणाम ल्याए। र त्यसपछि अनिखेरि त्यसपछि भएपछि कुलपूजामा प्रत्येक वर्ष आउनुहुन्छ उहाँको परिवारसहित। कुलपूजा गरेर जाँदाखेरि पनि उहाँको चाहिँ यो चुनावी परिणाम राम्रो आएको छ र उहाँले राम्रो गरेर देखाउनु भएको छ। गृहमन्त्री पनि हुनुभयो, गृहमन्त्री हुँदाखेरि उहाँको छाप राम्रो परेको छ। उहाँलाई काम गर्ने सिलसिलामा काम गर्न रोकिएर चाहिँ गृहमन्त्री चाहिँ हटाइएको छ होइन, काम गर्न दिइएको छैन। उहाँले जुन फाइल खोल्नुभयो नि, फाइल खोलेपछि उहाँलाई गृहमन्त्रीबाट चाहिँ बर्खास्त गरियो, निकालियो, उहाँलाई पदबाट चाहिँ निकालियो भनौँ न। अब त्यसलाई उहाँ धेरै फाइलहरू चाहिँ जस्तो अख्तियारमा चाहिँ हालियो नि, मुद्दाहरू हालियो नि, त्यसपछि चाहिँ गरियो।
उहाँले के फाइल खोल्नुभयो? उहाँले फाइल खोल्नुभयो,
र अब आजको चाहिँ कार्यक्रम खास के हो भन्दाखेरि यो अघि नै भनिसकेँ मैले, बागेटी माता भने चाहिँ यो लामिछानेहरूको चाहिँ कुल पूजा गर्ने मानेको देवता हुन्। यहाँ पूजा गरेर गएपछि उहाँले चुनाव पनि राम्रोसित अगाडि बढ्नु जानुभयो होइन। अनि त्यो अर्को चाहिँ अनि हाम्रो कुल देवताको पूजा गरेर आएर पूजा गरेपछि पहिलो पटकको कुल देवताको पूजा गरेपछि उहाँ छुट्नुभयो जेलबाट। त्यो आस्थाले नै गर्दाखेरि आज चाहिँ के हो भन्दाखेरि यहाँको बागेटी माताको दर्शन गरेर यहाँ बागेटी माताकोलाई चाहिँ अब रुद्री गरेर हामीलाई चाहिँ के आशा छ भनेदेखि हरिशरण लामिछानेको संलग्नता भइरहेछ। यसमा पनि अझ पनि हामी जोरदार के कामना छ भने हाम्रो रवि लामिछाने छिट्टै छुटुन् र उनले न्याय पाउनु भन्ने हाम्रो चाहिँ माग छ र भगवान्सित नै हामीले त्यही प्रार्थना गरेका छौँ होइन।
के भन्नुहुन्छ यहाँबाट?
कति कति भ्रष्टाचार गर्ने मान्छेहरू चाहिँ बाहिर खुल्याम हिँडेका छन् होइन। अब उनको केही प्रमाण नभइकन एउटा सहकारीको नाममा ल्याएर जोडेर उहाँलाई चाहिँ प्रमाण नभइकन लगेर थुनिएको छ। त्यस कारण अब यो हामी पनि यो सर्वसाधारणको तर्फबाट पनि दाजुभाइको तर्फबाट पनि के माग गर्छौँ भने ती खुल्याम हिँडेका मान्छेलाई चाहिँ छोड्ने, रवि लामिछानेलाई चाहिँ थुन्ने चाहिँ किन हो त अब? त्यस कारणले नै हामी बागेटी मातासित आह्वान गरेर उहाँ चाहिँ छिटो छुटेर चाहिँ न्याय पाउनुहुन्छ भन्ने हाम्रो आशा छ। हस् हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। यतिखेर हाम्रो बिचमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेका आफ्नै सहोदर दाई हरिशरण लामिछाने हुनुहुन्छ, जो पूजामा आज सरिक हुनुभएको छ। हामी उहाँसँग केही विषयमा उहाँकै यो थलोबाट कुराकानी गर्दैछौँ। नमस्कार हरि सर, स्वागत गरेँ।
धन्यवाद।
आज यो तपाईँकै पुर्ख्यौली थलोबाट हामी बोल्दैछौँ, पूजाआजामा सहभागी भइरहनु भएको छ, कस्तो लागिरहेछ यो कुल पूजाको विषयमा छोटो जानकारी गराइदिनुहोस्।
अब हामी विभिन्न तवरबाट शक्तिको उपासना गर्छौँ होइन। शारीरिक र मानसिक रूपबाट मानिसलाई स्वस्थ रहनको लागि यी सबै कुराहरू आवश्यक हुन्छन् र राजनीति एउटा निकै नै ड्राई फिल्ड भनेर भनिन्छ होइन, एकदम रुखो खरो होइन, विरोध प्रतिरोध होइन, त्यो क्षेत्रबाट अलिकति पृथक रहेको यो धार्मिक आध्यात्मिक क्षेत्र, यसको शक्ति अलि मजबुत हुने गर्छ र यसले हामीलाई भित्रैबाट सशक्त बनाउनको लागि प्रशस्त मात्रामा ऊर्जा र प्रेरणा प्रदान गर्छ। त्यसकारण हाम्रा नित्य कर्महरूसँगै केही धार्मिक र आध्यात्मिक रस पनि त्यसमा मिसाउन सकियो भने सायद समस्याको समाधान हुन्छ कि भन्ने पनि एउटा मान्यता हो। त्यो कारणले पनि म यसमा सहभागी भएको छु। मेरो बुहारी निकिता पौडेल, उनकै हातबाट यो शान्ति स्वस्ति ग्रह दशा निवारण होइन, यी यस्ता विषयमा चाहिँ लाग्नुपर्छ भनेर निरन्तर उनले चाहिँ यो धार्मिक तवरबाट उनी अगाडि बढी नै रहेकी छिन् र त्यो यसलाई हौसला प्रदान गर्नको लागि पनि म यहाँ उपस्थित भएको छु।
जस्तो अघि यहाँले भन्दै हुनुहुन्थ्यो, स्टेजबाटै भनिरहनु भएको थियो, यो समय चेन्ज हुन्छ, समय अहिले त्यो दशाको समय पनि हुनसक्छ, त्यो टरेर जान्छ भनिरहँदा यो पूजाआजा अब कुलको हिजो रवि लामिछानेज्यू चुनाव लड्दै गर्दा यहाँ आएर पूजा गर्नुभयो भन्ने कुरा पनि स्थानीयहरूले भनिरहनु भएको छ। अब अहिलेको यो अहिले उहाँ कारागारमा हुनुहुन्छ, यहाँहरू पूजाआजा लगायत जनतामाझ पार्टी गइरहेको छ, यो हेर्दा उन्मुक्ति पाउने अथवा उहाँ कहिले चाहिँ अब फेरि यो कुल पूजामा सहभागी हुनुहुन्छ भन्ने किसिमको पनि प्रश्न आउन सक्छ, के लागिरहेछ यहाँ?
जहाँसम्म लाग्छ जुन किसिमको आरोप, जुन किसिमको अभियोग लगाइएको छ, त्यो अभियोग वास्तवमा भन्ने भयो भने नितान्त एउटा व्यावसायिक पक्ष हो, त्यो राजनीतिक पक्ष होइन। तर राजनीतिमा आउनुभन्दा अगाडिका व्यावसायिक पानाहरू पल्टाएर राजनीतिको माहौललाई चाहिँ बिथोल्न खोजिएकोले पनि यसलाई प्रतिशोध भनिएको भन्ने हामी मान्दछौँ। र यस अर्थमा पनि यो प्रतिशोधपूर्ण छ कि समान हैसियतका समान प्रकृतिका मुद्दाहरूमा सत्ता पक्षसँग नजिक भएका मानिसहरू एकपछि अर्को उन्मुक्तिको बाटोमा हिँडेका छन्, उन्मुक्ति पाइरहेका छन् र त्यो राज्यद्वारा संरक्षित छ भन्ने कुरा घाम जस्तै छर्लङ्ग छ। खालि कानुनी तवरले र अदालतको विचाराधीन विषय भएको हुनाले हामी त्यतातर्फ इङ्गित गरिरहेका छैनौँ, तर एउटा भावनात्मक हिसाबले हेर्दाखेरि पनि जे कुरा नेपाली समाजले बुझेको छ त्यो नबुझिकन नेपाली समाज हस्ताक्षर गर्न आएको छैन। त्यसकारण प्रश्न रवि लामिछानेको एउटा लेनदेन सम्बन्धी अथवा कुनै एउटा कम्पनी सम्बन्धी विवाद मात्रै प्रधान विषय होइन। कसै कसैका लागि चाहिँ यही विषयमा टेकेर उसलाई लामो समयसम्म हिरासतमा राख्न सकिन्छ कि भन्ने जुन अभिप्राय अहिले देखिएको छ त्यसको पक्षमा मानिसहरू छैनन्। मानिस त्यसलाई इन्कार गर्न चाहिँ लालायित छन्, इन्कार गरिरहेका छन्, जसले गर्दाखेरि के भन्न सकिन्छ भने कानुनी पाटोबाट यदि उनले कुनै किसिमको सजायको भागीदार हुनुपर्ने हो भने त्यो व्यावसायिक कानुनको दायराभित्र पर्नु हो, तर राजनीतिक क्षेत्रमा उनले जुन किसिमको फड्को मारिरहेका छन् र जुन आगामी दिनको जुन एउटा सुखद भविष्यतर्फ चाहिँ मुलुक उन्मुख हुन खोजिरहेको छ त्यसमा तगारो ल्याउनको लागि चाहिँ यो प्रपञ्च हो, मैले अघि पनि भने।
देशका लागि छ।
त्यसकारण यसको चाहिँ हामी डटेर सामना गर्नुपर्छ भन्ने मेरो धारणा छ।
यहाँलाई के लाग्छ, कहीँ कतै चुके कि भन्ने के लाग्छ यहाँ लाग्छ?
होइन, सबभन्दा उसको एउटा कमजोरी के भन्दाखेरि मानिस नचिन्नु, व्यवसायमा हात हाल्दाखेरि अब सबैको सबै चिज खोतल्ने पनि कुरा आएन, कहाँबाट स्रोत आयो भन्ने पनि कुरा आएन, त्यो स्रोतको पनि उसले पुष्टि गरिसकेको छ। मैले फलानु ठाउँबाट जग्गा बेचेर ल्याएँ, कहीँबाट ल्याएँ, 20-50 करोड रुपियाँ लगानी गरेर एउटा टेलिभिजन खोल्नु भनेको त्यत्रो धेरै ठुलो चाहिँ लगानी पनि होइन, वास्तवमा ठुलो हो होइन, करोडौँ रुपियाँ भन्ने ठुलै हो। र त्यसमा सहकारीमा रकम बचत गर्ने बचतकर्ताहरूको रकम अपचलन भयो भनिएको छ, तर त्यो अपचलन कहाँबाट भयो, त्यसको सबैभन्दा उद्गम बिन्दु के हो भन्दाखेरि हामी फेरि फर्केर जीबी राई कहाँ जान्छौँ। जीबी राई यहाँ फेला नपर्ने, आजको विश्वमा संसारको जुनसुकै कुनामा ल मानव सुपुर्दगी सन्धिले हामीलाई रोक्यो रे, तर उनलाई लोकेट गर्न हामी किन सक्दैनौँ? लोकेट गर्न सक्छौँ र त्यसपछि कूटनीतिक प्रयासहरू गर्न सक्छौँ र उनलाई पनि अगाडि ल्याएर होइन, जसरी अहिले केही सहकारी मामिलामा मुछिएका व्यक्तिहरू राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रबाट पक्राउ परिरहेका छन्, कानुनको दायरामा आइरहेका छन्, त्यसलाई एउटा पृथक बाटोबाट चाहिँ यो अनुसन्धान हुनुपर्ने थियो, तर अनुसन्धान चाहिँ अलिकति राजनीतिक प्रतिशोध केन्द्रित देखियो, त्यसमा हाम्रो चाहिँ असहमति हो।
यो कुलपुजा गरिसके पछाडि यही थलोबाट के भन्नुहुन्छ रवि लामिछानेज्यूलाई? आम शुभचिन्तकहरूलाई धेरैले अझ आशावादी भएका अवस्थामा कहिले न्याय पाउलान् भन्ने स्थिति त्यो छ। भोलि कानुनी प्रक्रिया चलिरहेकै छ, अदालती प्रक्रियामा हामी धेरै नबोलौँ र यो थलोबाट पूजाआजा गरिसके पछाडि के भन्नुहुन्छ?
जब तपाईँ कुनै एउटा मन्दिरमा मूर्ति स्थापना गर्न लाग्नुहुन्छ, सुरुमा एउटा पाता हुन्छ होइन, त्यो तामाको होस् पित्तलको होस् होइन, त्यो पातालाई कुट्दै कुट्दै चुट्दै चुट्दै होइन, त्यसलाई लात्तीले हान्दै आगोमा पोल्दै होइन, एउटा यति विषम परिस्थितिबाट त्यो एउटा आकृति तयार हुन्छ। अहिले त्यो आकृति बन्ने प्रोसेसमा छ रवि लामिछाने। त्यसकारण हामीले भोलि एउटा प्राण प्रतिष्ठा गरेर जसरी मन्दिरमा मूर्ति स्थापना गर्छौँ, त्यो प्राण प्रतिष्ठाको अवस्था आउन बाँकी नै छ।
ए शुभ मुहूर्त आउन बाँकी छ,
यो बाँकी छ। यो अहिले के भने एउटा प्रक्रिया हो, प्रोसेस हो, बन्दैछ, दुःख पाइन्छ यसमा होइन, चुटिन्छ, पिटिन्छ, पोलिन्छ होइन।
मूर्ति बन्दैछ।
किन राजनीति भनेको त्यति सहज रूपमा मान्छेले सत्ता हस्तान्तरण गर्दैन होइन, आफू आफू शक्तिमा बसिरहौँ भन्ने जुन एउटा हुङ्कार हुन्छ होइन, त्यो दम्भ हुन्छ, जुन किसिमको चाहिँ प्रवृत्तिहरू चाहिँ त्यहाँ देखा पर्छन्, त्यो कठोर हुन्छ र त्यसलाई ढाल्नको लागि जनताको अभिमत नै सबैभन्दा ठुलो अस्त्र हो। यसले गर्दाखेरि हामी प्रार्थना गर्नको लागि यो धार्मिक अनुष्ठानमा उपस्थित भएका छौँ कि नेपालमा अझै पनि धर्म मरेको छैन होइन। तपाईँले लाखचोटि मानिसलाई ढाँट्नुहोस् तर तपाईँले आफ्नो मनलाई ढाँट्न सक्नुहुन्न। त्यसकारण रवि लामिछाने नेपालमा कुनै आर्थिक घोटाला गर्नको लागि आफ्नो जीवन समर्पण गरेको होइन। अहिले त्यो भान पार्न खोजिएको छ, त्यो बिस्तारै कानुनले त्यसलाई क्लियर गर्दै जाला आगामी दिनमा। तर मैले के भनिरहेको छु भने अहिले जतिन्जेल होइन राज्य संयन्त्रले उसलाई बन्धक बनाएर जुन दुःख दिने प्रवृत्ति राखेको छ, जति धेरै समय व्यतीत गर्यो त्यति धेरै कुनै पनि तवरले कुनै पनि किसिमले चाहिँ उसको व्यक्तिगत जीवनमा दखल हुने किसिमका कुनै किसिमका क्रियाकलापहरू हुने छैनन्। जनताले हेरिरहेका छन् प्रत्येक मिनटमा। त्यसकारण उसको सुरक्षाको बढी चिन्ता छ हामी परिवारको सदस्यको लागि र अनावश्यक राज्यको दबाब र यातना यदि कुनै कोणबाट हुन लाग्यो भने हामी सजग छौँ, खबरदारी गर्छौँ र त्यही अनुक्रममा यो अहिले हस्ताक्षर अभियान आएको छ। मानिसले कसैले चाहिँ यसको के आधिकारिकता भन्छन्, आधिकारिकता सबै कुरा हुँदैन। आधिकारिकता भन्दा माथि जनताको मत हुन्छ, जनताको भावना हुन्छ। अहिले हामी त्यो मत र भावना बुझ्ने हामीले पनि अवसर पाएका छौँ र म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
भनेको परिवारलाई केही सुरक्षाको भन्ने डर छ।
हुनसक्छ भोलि राज्य विरुद्धका कसुरहरूमा विश्वका विभिन्न भागमा वर्षौँ वर्ष मानिसले यातना दिएका दृष्टान्तहरू हामीले चाहिँ सुनि नै रहेका छौँ। त्यसले गर्दाखेरि त्यतातर्फ नजाओस्। एउटा देशको लागि समर्पित भएर केही गर्छु भनेर अघि बढेको युवालाई यदि हतोत्साहित गर्छन् भने त्यसको दुष्परिणाम ती स्वयंले भोग्नुपर्नेछ, त्यो इतिहासले देखाउँछ र हामी पनि एउटा नयाँ इतिहास कोर्ने एउटा बाटोमा अग्रसर भइरहेका छौँ।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.
लुकेर बसेको त्रिलोकेश्वर महादेवलाई उत्खनन गरी विश्व सामु चिनौँ भनेर चाहिँ करिब 25 वर्ष अगाडि उत्खनन भएको त्रिलोकेश्वर महादेवलाई अहिले परिचय दिनलाई चाहिँ यो कार्य गरिरहेका छौँ। यो कार्यको लागि करिब म लगायत मेरो टिममा, आयोजक टिममा जति पनि हुनुहुन्छ उहाँहरूको सहयोग भरपुर भएको छ। त्यही सहयोगले गर्दा हामी श्रावण 5 गतेबाट कलश यात्राबाट सुरु गरेको कार्यक्रम आज हामी 15 गतेसम्म कार्यक्रम सफल रूपमा बनाउन पुगिसकेका छौँ। कार्यक्रम सफल भएको छ भन्ने अनुभव मैले गरेको छु र यस महायज्ञमा हाम्रा यस स्थानीय यहीँका पानी खान पिउनु भएका रवि लामिछानेज्यूको यो जुन अहिले उहाँ कटघरामा हुनुहुन्छ त्यसको चाहिँ मोक्ष होस्, छिटो उहाँहरूलाई चाहिँ त्यहाँबाट मुक्ति दिलोस् भन्ने उद्देश्यका साथ आज चाहिँ हामीले विशेष होम होमादि कार्यक्रम राखेका छौँ। त्यो होम होमादि कार्यक्रममा उहाँका श्रीमती निकिताजी र उहाँका अग्रज दाजु हरिशरण लामिछानेजी उपस्थित हुनुहुन्छ। सायद उहाँ लगायत उहाँका सम्पूर्ण टिमहरू उपस्थित भई यो कार्यक्रम भव्य रूपमा सुचारू भइरहेको छ। यसमा चाहिँ म उहाँहरूलाई आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
यो होम होमादि लगाउनुको प्रमुख कारण के होला?
उहाँलाई अहिलेसम्म हामीले बुझेसम्म उहाँ निर्दोष व्यक्तिलाई चाहिँ एउटा कटघरामा जुन राखिएको छ त्यो चाहिँ त्यहाँबाट चाहिँ मुक्ति मिलोस् उहाँलाई, भगवान्ले उहाँलाई त्यो शक्ति प्रदान गर्नुहोस्, त्रिलोकेश्वर महादेवले चाहिँ उहाँलाई त्यो शक्ति प्रदान गर्नुहोस्। सबैको मन मस्तिष्कमा चाहिँ उहाँ निर्दोष हुनुहुन्छ भन्ने एउटा जुन दोषी ठहर गर्न खोजिएको छ त्यो चाहिँ छायामा हो है भन्ने खालको चाहिँ सबैको जनमानसलाई अथवा सम्पूर्णलाई चाहिँ त्यो बुद्धि सद्बुद्धि मिलोस् भन्ने उद्देश्यका साथ हामीले आज यो कार्यक्रम राखेका थियौँ। त्यो कार्यक्रम हाम्रो सुचारू भइरहेको छ, सम्पन्न भएको छैन, अझ पनि हामी कार्यक्रम गरिरहेका छौँ। 8 बजेदेखि सुचारू भएको कार्यक्रम हाम्रो कन्टिन्यू चलिरहेको छ।
जसका लागि रवि लामिछानेको पत्नी निकिता पौडेल आउनु भएको छ, आफै होम गर्दै हुनुहुन्छ।
निकिता पौडेलजी र उहाँ स्वयं होम होमादिमा व्यस्त हुनुहुन्छ। उहाँसँग हामीले सानो गफ पनि गर्न भ्याएको छैनौँ, बिहान आएदेखि सोही कार्यक्रममै व्यस्त हुनुहुन्छ, लागिरहनु भएको छ।
यसले भगवान्ले पनि भनिन्छ केही नभए अन्त्यमा भगवान छन्, भगवानको साथमा हिन्दू परम्परा अनुसार त सबैभन्दा पहिला पुज्ने नै भगवानबाट हामी सुरु गर्छौँ, आफ्नो पितृबाट सुरु गर्छौँ।
भगवान्,
जुन प्रकारको रवि लामिछाने आज कारागारमा भइरहँदा भोलि त्यो त कानुनी प्रक्रियामा अगाडि बढ्ला। आज यहाँ पूजाआजा चलिँदैछ, यसले केही राहत दिने भनेको तपाईँले भने जस्तो मुक्ति दिने अवस्था रहन्छ?
म यहाँलाई एउटा सानो कुरा अवगत गराउँछु। हुन त म सानो मान्छे, ठुलो कुरा गर्यो होला भन्ने नठान्नु होला। म सानो हुँदाखेरि यो त्रिलोकेश्वर महादेवलाई चाहिँ एउटा सानो ढुङ्गोले छोपेर एउटा जलहरी मात्र देखेको अवस्था थियो। म केटाकेटी हुँदाखेरिको अवस्थामा हाम्रा अग्रज दाजुहरूले यहाँ काम गर्ने क्रममा बाबु त केटाकेटी छस्, यो झाडी फाँड भनेर मलाई लगाउनु भयो र मैले त्यो क्रममा चाहिँ त्यो काँडाको झाडीहरू पन्छाएर त्रिलोकेश्वर महादेवलाई त्यहाँबाट यही स्वयं हातले निकालेको व्यक्ति म स्वयं हो। म त्यतिखेर करिब म लाग्छ 11-12 वर्षको थिएँ होला जस्तो लाग्छ मलाई, जे होस् याद छ मलाई। र यो बाहेती आमाको सत यति ठुलो छ कि म बचपनदेखि नै म जहाँ जे कार्य गर्दाखेरि पनि मेरो शुभारम्भ बाहेती मातालाई अर्पण गरेर हुन्छ अथवा बाहेती मातालाई सम्झेर मात्र मेरो नयाँ कार्य शुभारम्भ गर्छु। यहाँ यति शक्ति छ, सायद यो जो कोहीले भोग्नु भएको छ उहाँहरूले मात्र यहाँको बुझ्नुहुन्छ, महिमा बुझ्नुहुन्छ। जतिले बुझ्नु भएको छैन सायद उहाँहरूलाई पनि हामीले बुझाउने कोसिस गर्दैछौँ कि यहाँको महिमा यति ठुलो छ भनेर। त्यसमा पनि अझ हामीले बाहेती मातालाई मात्र पुज्थ्यौँ भने अब हामीले के पाएका छौँ भन्दा एउटा विश्वमै नभएको त्रिलोकेश्वर महादेव एउटा ठुलो गहना पाएका छौँ।
त्यो लिच्छवीकालीन गहना हो। हामीले एउटा शिलालेख छ त्यहाँ, त्यो शिलालेखमा लेखिएको छ, लिच्छवीकालीन शिलालेख भेटिएका छौँ। त्यो शिलालेखमा चाहिँ माछाको मुखबाट निस्कने पानी भन्ने खालको एउटा छ। अब त्यो हामीले व्याख्या गर्न त त्यति सक्दैनौँ, जस अग्रजहरूले व्याख्या गरेका कुराहरू यहाँहरूलाई भन्दैछु म। त्यसले गर्दाखेरि के ठान्छौँ हामी भन्दाखेरि बागेटी माताको सत अब त्रिलोकेश्वर महादेवको पनि छत्र छाया रवि लामिछाने दाईमाथि पर्नेछ र उहाँहरूले मुक्ति पाउनुहुनेछ भन्नेमा हामी आशावादी छौँ, एकदम विश्वस्त छौँ।
विश्वस्त हुनुहुन्छ।
हामी आयोजक टिम, म लगायत आयोजक टिम,
यो थलोबाट आज यो पवित्र थलो, यहाँले भन्नुभयो विश्वकै एउटा अहिले जुन थलो छ, जुन त्रिमूर्ति भएको यो थलोबाट के भन्नुहुन्छ? रवि लामिछानेज्यूलाई कसरी सम्झिनुहुन्छ?
उहाँलाई चाहिँ एउटा अग्रज दाजु अब यही छिमेकमा जन्मिनुभयो, उहाँ सँगसँगै हाम्रो छर छिमेक नाता गोता उहाँसँगै छत्र छायामा बसेर बस्नुभयो, रहिरहनु भएको हामी मर्दाका मलामी जिउँदाका जन्ती रवि लामिछानेज्यूलाई जुन आज कारागारमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामी आयोजकको टिमको तर्फबाट पनि छिटो मुक्ति पाउनुहोस्, उहाँलाई अन्यायमा नराखियोस्, अँध्यारोमा नराखियोस्, उहाँलाई उज्यालोमा छोडियोस् भन्ने कामना गर्न चाहन्छु। त्रिलोकेश्वर महादेवसम्म म यही कामना गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
बुवा नमस्कार, स्वागत गरे।
नमस्कार बाबु, नमस्कार।
यहाँको परिचय चाहिँ भनिदिनुहोस् न।
म माधव प्रसाद लामिछाने, बागेश्वरी चागुनारायण नगरपालिका वडा नम्बर 7 बागेश्वरी बस्छु। हाम्रो यहाँ पैतृक सम्पत्ति छ, पैतृक धरोहर छ। हामी यहाँको मूल बासिन्दा हौँ। पृथ्वीनारायण शाहभन्दा पनि पहिला आएको हाम्रो यहाँ राजा भूपतेन्द्र मल्लको पालामा पण्डित पुजारी रामकृष्ण लामिछानेलाई पुरोहितको रूपमा चाहिँ नि यहाँ ल्याउनु भएको रहेछ। पृथ्वीनारायण शाहले चाहिँ नि मित लगाएको रणबहादुर मल्ल, रणजित मल्लसँग, र मित बुवाले एउटा पण्डितको छोरो ल्याइदेऊ भने उनीहरूले ल्याइदिनु भएको रहेछ रामकृष्ण उपाध्याय लामिछाने। उहाँकै सन्तति हौँ हामी।
ए, रवि लामिछानेज्यूहरूको के नातादार पनि पर्नुहुन्छ? नाता
रवि लामिछाने हाम्रो आफ्नो कुलदेवताको पुजारी हो। एउटै पूजा हाम्रो ऊ हो, एउटै सन्तान, एउटै बाजेको सन्तान हो। तर हामी यहाँ धेरै छौँ, धेरै भाइका सन्तान छौँ, त्यही भित्र पर्छ। मेरो दाजु भन्नु त्यहीँ मैले उहाँको बुवालाई लालचन्द दाईलाई दाजु हो, भतिज।
ए दाई हुनुहुन्छ। रवि लामिछानेज्यू भनेको भतिजो पर्नु।
हजुर हजुर हजुर।
कसरी सम्झिन्छ उहाँको बुवालाई? उहाँ त दौतरीसँगै साथी पनि यहाँ
उहाँको बुवा यहाँ आउँदाखेरि हामी सबै प्रसन्न हुन्थ्यौँ, किन चक्लेट, हामी केटीकेटी हुँदाखेरि चक्लेट बाँड्नुहुन्थ्यो हामीलाई, भाइहरूलाई खाऊ यहाँ भनेर आदेश यतै गर्नुहुन्थ्यो। दिवाली पूजामा डाङ्ग्रे हुनुहुन्थ्यो, उफ्रिनुहुन्थ्यो, देउता बोलाउनुहुन्थ्यो। एकदम मिजासिलो रसिलो मान्छे लालचन्द्र दाई।
रवि लामिछानेज्यू त यहाँ जन्मिनु भएन, उहाँ त नगरकोटतिर जन्मिनु भयो, तर उहाँलाई त यहाँले चिन्नु भयो होला।
माथि रोगिनीमा जन्मिनु।
कसरी चिन्नु भएको छ?
रवि लामिछाने मेरो भतिजो भन्ने चाहिँ मेरो चिनजान छ। मुलाकात चाहिँ त्यो कुलदेवताको पूजामा एक दिन भएको थियो, पूजामा आएको दिन, त्यति मात्रै हो नजिकबाट चिनजान चाहिँ। तर
उहाँको बच्चादेखि उहाँको व्यवहार हेर्दा कहिलेकाहीँ आउँदा यहाँ पहिल्यैदेखि आउनुहुन्थ्यो होला होइन, कस्तो लाग्थ्यो?
होइन, ऊ एक्टिभ मान्छे, बाउ जस्तै, बाउ त्यस्तै थिए, जागरुक, केही गर्नुपर्छ र गर्छु भन्ने भावना भएको चाहिँ नि एकदम मुटु भएको मान्छे हो रवि।
केही गर्छु भने। तर अहिले त उहाँ अब उहाँको मुटु नै कमजोर पर्ने किसिमले त कारागारमा जुन प्रकारको उहाँ हुनुहुन्छ, के भन्नु?
होइन, ऊ कारागारमा छैन, ऊ पढाइ गर्दैछ।
ए कारागारमा हुनुहुन्न,
यो ऊ कारागारमा छैन। कारागारमा उसलाई दोष लाग्नुपर्छ, उसलाई कुनै दोष छैन, कुनै प्रमाणित दोष लागेको छैन। उसले त्यस्तो जघन्य अपराध केही गरे पनि हामीले देखेको छैन। ऊ एउटा पहिल्यै पनि चाहिँ गिनिज बुकमा नाम लेखाएर चाहिँ नि अघि बढेको केटा हो, भतिजो हो भनेर म फेसबुकमा पनि बेला बेलामा पहिला है, अहिले त मैले हाल्ने गरेको छैन, किनभने अब ऊ आफ्नो व्यवसायमा छ, फेरि त्यस कारणले चाहिँ नि मैले अहिले गर्दिनँ। पहिला पहिला त म उसलाई लामिछाने लामिछाने भनेर फेसबुकमा पनि निकै बढाइचढाइ गर्थेँ, मैले सल्लाह पनि दिने गरेको थिएँ उसलाई। एउटै कुरा भुल भयो रविबाट, म मेरो सोचाइमा मैले भने पनि थिएँ कुलदेवता पूजाको दिन त्यहाँ मेरो दाजुभाइहरूको अगाडि नै, बाबु यो वामपन्थीहरूको विश्वास नगर है, यिनले चाहिँ नि डुबाउँछ होइन, यिनले म तँलाई मार्नै खोजेका छन्, तँलाई मार्छन्, यिनको विश्वास नगर भनेर मैले भनेको हुन्छ पनि भनेको थियो उसले।
डुबाउँछ।
तर त्यसको 2 दिन पछाडि गृहमन्त्री आयो, मैले बधाई दिइनँ, किनभने गलत मान्छेको फन्दामा पऱ्यो। अनि मैले लेखेँ रासोपा भन्ने शक्ति पनि अब दलदलमा फस्यो भनेर मैले स्ट्याटसमा लेखेर पनि दिएँ, किनभने त्यो हाम्रो नेपालमा कम्युनिस्टहरूको चाल के भने मान्छेलाई मजासँग फकाउने, लगेर जालमा हाल्ने र अनि सके मारि नै दिने। मदन भण्डारीलाई मारे अगाडि बढ्न खोज्यो भने न त जहिले पनि दास बनाएर राख्ने, बोल्न नदिने, त्यस्तो स्वभावको कम्युनिस्ट छ हाम्रो देशमा। अन्तको जस्तो कम्युनिस्ट होइन। र त्यो कम्युनिस्टको चाहिँ नि मैले रविलाई उसलाई शोक उसलाई याद होला या नहोला, मैले कुलदेवताको पूजाको दिन उसलाई त्यो कुरा सुनाएको थियो। त्यो एउटा भुल भयो, नत्र रविको अरू कुनै गल्ती र भुल मैले देखाएको छैन।
देख्नु भएको छैन।
छैन
उहाँलाई जुन ठगी सगी भनिएको छ,
छैन छैन, रविले ठगेको छैन।
अब प्रधानमन्त्री बन्लान् त
प्रधानमन्त्री अहिलेसम्म बनिसक्थ्यो भने त्यही एउटा त्रुटि भयो जुन मैले भने नि, त्यो त्रुटि नभएको भए आजसम्म प्रधानमन्त्री भइसक्थ्यो रवि। दलदलमा गएर आफै भड्खारोमा पस्यो काम गर्छु भनेर के ठुलो ठुलो पोखरीमा फराल्यो म एकै फेरि सोर्छु भनेर सकिँदैन नि, वरिपरिबाट जाल हाल्नुपर्छ अनि मात्रै फोहोरहरू बाहिर निकाल्न सकिन्छ। हाम्रो सन्तानकै तर्फबाट म भन्न सक्छु,
भनेको उहाँमाथि जुन प्रकारको षड्यन्त्र भयो भनिरहँदा त्यो भयो यहाँले भन्नुभयो
पुरा पूरा पूरा 101% षड्यन्त्र भयो। त्यो षड्यन्त्र पनि प्रचण्ड र ओलीबाटै भयो।
हो।
हजुर,
प्रचण्डज्यू त म साथमा छु भन्नुहुन्छ,
छ साथमा त्यही हो, टाउको गर्दनमा टेकेर टाउको काट्ने जातहरू तिनीहरू हत्यारा अपराधीहरूको चाहिँ सङ्गतमा लागेर नै आज हुन त स्कुल पाएको छ उसले, स्कुलिङ हुँदैछ, तर ती यिनीहरूको साथ लाग्न नहुने मान्छेको साथ लिएर अहिले अलिकति उसलाई परेसानी भएको छ। तर यो चाँडै उम्किन्छ, यसको परेसानी हट्छ, जनताले उसलाई निकाल्छन्।
विश्वस्त हुनुहुन्छ चाँडै निस्किनुहुन्छ?
विश्वस्त छु, अदालतले गरेन भने जनता अघि बढ्छ। अदालतले सही निर्णय गरेन भने नेपाली जनता अगाडि बढ्छ। म होइन, म जस्ता नेपाली जम्मै अगाडि बढ्छन् र रगत बगाउन तयार हुन्छन्, रविलाई राष्ट्रपति बनाउँछन्।
किन अदालतलाई दबाब दिन खोजे यसरी?
मैले अब अदालतलाई दबाब अदालतलाई दिन खोजे होइन, अदालतले नि स्वविवेकी निर्णय गर्नुपर्छ।
अदालतले निर्णय गर्ला, आफ्नो गर्छ, गरेको छ त नेपालको अदालतले गरेको छैन राम्रो
गरे होइन, देखिया छ हामीले, धेरै निर्णयहरू देखेका छौँ हामीले। त्यो स्वविवेकी निर्णय गरे हो भने जब जेलमा लगेर रविलाई अहिले राखेको छ, त्यो मुद्दालाई किन अघि बढाउँदैन, किन बहस पर्वीमा राख्दैन, त्यो किन चाहिँ त्यो फाइललाई थन्काएर राखेको छ रूपन्देही अदालतले, त्यसलाई किन छिटो छिनोफान गर्दैन, दोषी भए दोषी करार गरिदिने।
होलान्, अरू धेरै होलान्, धेरै छन् मुद्दा, होला।
मुद्दा छन् त पनि इम्पोर्टेन्ट हेर्नु पऱ्यो नि, इम्पोर्टेन्ट हेर्नु पऱ्यो, देशको अब अवस्था हेर्नु।